सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, विभिन्न खालका सोच विचारहरू तपाईको मनमा मडारिन सक्छन् देखेर हाम्रो देशको परिस्थितिलाई, सरकारको स्थितिलाई, सरकारको कदमलाई। अहिले धेरैले भन्छन् अव्यवस्थित सुकुम्बासीलाई हटाएर राम्रो काम गर्यो, राम्रो काम गर्यो भनेर धेरैले भन्ने गरेको सुन्छु। म तपाईहरु सबैजनालाई के भन्न चाहन्छु भने भोलि यदि तपाईलाई सरकारले हटाइदियो भने त्यो चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ? अरूलाई चोट लाग्दाखेरि खुच्चिङ पर्यो, ठिक्क भो, ठिक पर्यो भन्ने खालको यो चाहिँ एउटा नेपाली मनोविज्ञानलाई म अचम्म लाग्छ, हामीले परिवर्तन गर्नै पर्छ। यदि त्यो गर्न सकिएन भने हाम्रो समाज समाज रहँदैन। यो निर्दयी हैन, अमानवीय, जंगली स्वभावको चाहिँ जुन हामीले एक खालको अभिव्यक्ति, एक खालको तपाईको चाहिँ के अरे हैन, त्यो खालको व्यवहारहरू देखाइरहेका छौँ, अभिव्यक्ति दिइरहेका छौँ, त्यो तुरुन्त हामीले सच्याउनुपर्छ। सरकार भन्ने बित्तिकै राज्यको अभिकर्ता, राज्यको अभिकर्ता भन्ने बित्तिकै राज्यको देशको अभिभावक, अभिभावक भन्ने बित्तिकै धनीको पनि अभिभावक, गरिबको पनि अभिभावक, मध्यमवर्गीको पनि अभिभावक, सुकुम्बासीको पनि अभिभावक, हैन, गरिब दुखीको पनि अभिभावक, किसानको मजदुरको पनि अभिभावक बन्न सक्नुपर्छ। मैले भन्न खोजेको कुरा त्यो हो। तर सरकारले जे खालको चाहिँ देखाएको छ, सिमानामा त्यत्रो तपाईको चाहिँ हजारौं बिघा जग्गाहरू मिचिँदाखेरि त्यहाँ गएर चियाउन नसक्ने त्यो खालको चाहिँ के अरे एउटा डरपोक सरकारले आफ्नो जनताको बस्ती हटाउनका लागि 1000, 2000, 5000 तपाईको चाहिँ के अरे सशस्त्र प्रहरीहरू देखाएर, इभन नेपाली सेनासम्म पनि देखाएर एउटा बस्तीमा बसेका हैन गरिब दुखीलाई थिच्नु मिच्नु, उनीहरूलाई बेघर बनाएर रातभरि तपाईको चाहिँ झरीमा रुझ्न बाध्य बनाउन, त्यो कहाँसम्मको न्यायोचित कुरा हो? र त्यही फेरि तपाईको चाहिँ गतिविधि, त्यही तपाईको चाहिँ सरकारको अमानवीय चरित्रलाई नै फेरि समर्थन गर्ने तपाईहरु कस्तो? म त छक्क परिरहेको छु। कमेन्ट्समा हेर्छु, सरकारले गरेको राम्रो, सरकारले गरेको राम्रो भनेको कुरा सुन्छु है। बिजोग बनाउनु पनि सरकारले गरेको राम्रो हुन्छ? भोलि तपाईको घर भत्किँदा चाहिँ तपाई के भन्नुहुन्छ? यो कुरा विचार गर्नु भएको छ तपाईले है? आज अरूलाई चोट लाग्दाखेरि चाहिँ आज खुसी मनाइराख्नु भएको छ नि तपाईले, भोलि तपाईलाई पनि चोट लाग्न सक्छ, त्यतिखेर तपाई खुसी मनाउनुहुन्छ कि दुःख व्यक्त गर्नुहुन्छ, के भन्नुहुन्छ? र एउटा सचेत नागरिक भएको हैसियतले, एउटा प्रतिपक्षी दलको नेता भएको हैसियतले, एउटा तपाईको चाहिँ के यो देशको उन्नयन, यो देशको प्रगति, उन्नति र शान्ति सुरक्षा चाहने मान्छे भएको हैसियतले मलाई नराम्रो लागेको छ, मलाई नराम्रो लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, मेरो अभिव्यक्तिमा तपाईहरुको असहमति छ होला, हुन सक्छ, होस्, केही फरक पर्दैन, तर हामी सधैँभरि न्यायको पक्षमा बोलिरहन्छौँ, म बोलिरहन्छु। त्यो कुरामा तपाईहरु सबैजनालाई म विश्वस्त पनि गर्न चाहन्छु। अब राम्रो तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत राख्नु हुँदैन। सरकारको काम भनेको विस्थापन होइन, व्यवस्थापन हो। सरकारको काम भनेको दमन होइन, शोषण होइन, उत्पीडन होइन, सेवा सुविधा प्रवाह गर्नु हो। यो कुरा चाहिँ बिर्सनु भएन। सबैको जय होस्, यहाँहरू सबैको चेत पलाओस् भन्न चाहन्छु।